वाह पुष्प काका, यो पो जिन्दगी त।
होइन, के हेर्नुभएको तपाईँले यसरी?
मैले के हेर्दैछु, के को लागि हेर्दैछु, तपाईँलाई के थाहा?
दाइ यो खुस्किया जस्तो छ, जाउँ।
अब त्यो गनाउने हस्पिटलमा बस्दा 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 दुङ दुङ त्यो यो मेरो शरीर त गनायो गनायो, यो लुगा सुद्धा हेर्न नहुने सुँघ्न नहुने भइरहेछ।
ओहो,
काका एउटा राम्रो भेस्ट र प्यान्ट खरिद गर्नु पर्यो क्या यहाँ। तपाईँ के लाउने?
अब भइहाल्छ नि एरियल। तँलाई जस्तै चिटिक्क देखिने मलाई पनि कुनै एउटा आस्कोट किनिदिएन, आस्कोट।
यस्तै हो ल।
यस्तै यस्तै योभन्दा पनि राम्रो मिल्छ भने।
ल ए पुष्पा बा, यहाँ हेर्नुहोस् न, यो मेरो जुत्ता अलिकति च्यात्या पनि छ है, यो जुत्ता खरिद गरौँ भने ठिक होला?
होइन त बौलाउन आँटिस कि क्या हो? अब यति सानो जुत्ता लाउने कुरा गर्छ बा। यो जुत्ता त भोलि पर्सि तैँले बिहे गरेपछि अनि बच्चा जन्मिन्छ नि, उसलाई चाहिँ ठिक हुन्छ बच्चा।
ए भनेपछि यो दुईटा दुईटा चाडा जोडेपछि पक्का ठिक हुन्छ।
तँ चाहिँ साँच्चीकै बौलाउन आँटी छस्। म चाहिँ यहाँ भाषण गर्नु पर्यो। माइक झिक त, माइक झिक, माइक कहाँ छ झिक?
ल
Mic testing, mic testing, 1 2 3, 1 2 3। आदरणीय जनसमुदाय, हामी हाम्रो पौरखले हाम्रो देशलाई आफ्नो संस्कृति अनुसार, आफ्नो मर्यादा अनुसार चलाउन पाउनुपर्छ। कुरो बुझ्नुभयो त? बुझ्नुभयो नि तपाईँहरूले? हो, आजको दिनमा पनि आएर हामीले दास जस्तो जीवन, गुलाम जस्तो जीवन जिउन पाइँदैन भन्ने मेरो भनाइ छ। हेर्नुहोस्, म यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु म त। जङ्गलका प्रत्येक रुखका पात पातमा बिजुली फिट गरिदिन्छु। मान्छेले खाने प्रत्येक भातको सिता सितामा करेन्ट चलाइदिन्छु। किनकि महँगीले आकाश होइन, ऊ माथि चन्द्रमा छोइसकेको छ। हेर्नुहोस्, एक गेरो चामलको 1 रुपियाँ पर्ने भइसक्यो, तर यहाँ कसैलाई केही मतलबै छैन, कसैलाई केही मतलबै छैन। यसरी पनि कोही हुन्छ? हुँदैन, ज्यान जाला हुँदैन। हेर्नुहोस् जनसमुदाय, यस्तो पाराले हामी जनता चाहिँ सुकेर मकैको ढोर जस्तो भइसक्यौँ। ती नेताहरू चाहिँ फुलेर फुकेर गैँडा हात्ती जस्तो भइसके। यस्तो पाराले महँगी बढाएर, यस्तो पाराले राजस्व सङ्कलन गरेर के फाइदा? न जनताको मुखमा न सरकारी ढुकुटीमा पुग्छ, कहाँ त नेताको भुँडीमा। हेर्नुहोस् जनसमुदाय, म तालुमा आलु फलाएर भाषण गर्ने अरू जस्तो नेता चाहिँ होइन। कुरो बुझ्नुहोस्।
त्यही त काका, खै माइक मलाई दिनुहोस्। आदरणीय सभासदज्यूहरू, वर्तमान तथा भूपू मन्त्रीज्यूहरू र हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, नमस्कार। सुन्नुहोस्, म के भन्छु भने होइन, अब म के भन्न गइरहेको छु भने म जे भन्छु सत्य साँचो भन्छु। अब हामीले हाम्रो देश बनाउनु पर्छ, नयाँ संविधान लेख्नुपर्छ। कसो काका बा?
एकदम सही
सबै मिलेर अगाडि बढ्नुपर्छ, देशमा शान्ति सुरक्षा कायम गर्नुपर्छ। दल दल आफू आफू फुटेर झगडा गरेर विरोध गरेर मात्रै समस्याको समाधान हुन्छ? खोइ कुरा बुझा तपाईँहरूले। हेर्नुहोस्, खोक्रा नारा र पुत्ला जलाएर मात्रै समस्याको समाधान हुनेवाला छैन कि कसो?
कुरो त ठिकै गर्छस्। यहाँ मलाई भाषण गर्नु बेर भइसक्यो। हेर्नुहोस् जनसमुदाय, अब देशमा शान्ति चाहिँ कसरी आउँछ त? के त्यो दसैँमा पिङ मच्चा जस्तो आतङ्क मचाइरहेर शान्ति आउँछ? कि दुई डुङ्गामा एउटा एउटा खुट्टा राखेको गरेर शान्ति आउँछ? कि जता काफल पाक्यो उतै चरी नाचो गरेर शान्ति आउँछ? त्यसरी शान्ति आउँछ कि मार्थ आउँदैन?
आउँदैन।
शान्ति कसरी आउँछ त? त्यस विषयमा तन मन धनले पुरपुरोमा हात लगाएर सोध्नुपर्ने बेला आइसकेको छ।
हेर्नुहोस् जनसमुदाय, अहिले हामी हाम्रो गाउँका प्रत्येक नागरिकको घर घरमा गएर यो अहिले देशमा जे घटिरहेको छ त्यो यथास्थिति, त्यो वस्तुस्थिति नागरिकहरूलाई यथार्थ रूपमा सुनाउनुपर्छ। उनीहरूसित राय, मुला, तोरी सबै सङ्कलन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ कि कसो?
हो, त्यसै हो।
अनि हेर्नुहोस् जनसमुदाय, यदि हाम्रो देशलाई स्विजरल्यान्ड भन्दा पनि राम्रो विकसित देश बनाउने हो भने यो अन्याय, अत्याचार, भ्रष्टाचारलाई जरैदेखि उखेलेर बागमतीमा लगेर फालिदिनुपर्छ। कुरो बुझ्नु भएन के? ताली पड्का हो।
हो।
धेरै राम्रो, धेरै राम्रो। हेर्नुहोस्, अड्डा अदालतमा के भइरहेछ, स्कुल पाठशालामा के भइरहेछ, गाउँ सहरमा के भइरहेछ, देशको कुना कन्दरामा के भइरहेछ, यहाँ कसैलाई सुन्ने बुझ्ने फुर्सद छ? छैन। यो हिसाब किताबले हाम्रो देश किमार्थ उँभो लाग्दैन। कुरो बुझ्नुभयो त? ल, मेरो भाषण सुनेर त यो फिल्ममा खेल्ने भाइ पनि मक्ख परिरहेको छ।
त्यो चाहिँ होइन, यता हिटलर आयो, हिटलर, हिटलर भनेर भाषण खेल्ने।